यो चाहिँ भरतपुर चितवनमा हावाहुरी सहितको पानीको अवस्था हो। यसरी हावाले पानी समेत उडाएर यस्तो अवस्थामा परिरहेको छ। 2082 साल भदौको 1 गते नै भदौरे झरी भनौँ या अथवा के भनौँ यसलाई, हावाहुरी सहितको भीषण पानी परेको छ। भदौमा चितवनमा यति बेला बिजुली पनि गइसकेको छ र विभिन्न ठाउँमा हावाहुरी सहित भीषण पानी परेको छ भन्ने जानकारी प्राप्त भइसकेको छ। तपाईँहरूलाई हामीले यति बेला चितवनमा भीषण पानी परिरहेको अवस्था जानकारी गराइराखेका छौँ। यति बेला भरतपुरमा 4 बजेर 10 मिनटको अवस्थामा परिरहेको पानीको अवस्था हो यो। निकै भीषण तरिकाले पानी परिरहेको छ हावाहुरीसहित। निकै जलवायुमा परिवर्तन भएको देखिन्छ यति बेला। भदौमा यसरी हावाहुरीसहित पानी पर्नु त नपर्ने हो, तैपनि अब यो कताको प्रभाव भनौँ, यसरी हावाहुरीसहित पानी यति बेला परिरहेको छ। चैत वैशाखको तुफानमा आउने हावाहुरी गडाङगुडुङ जस्तो तरिकाले चितवनमा भीषण पानी परिरहेको छ। यहाँ रुखहरू नै ढल्ने अवस्थाको तरिकाले पानी परिरहेको अवस्था देख्न सक्छौँ हामीले हावाहुरी सहितको। यति बेला भरतपुरमा 4 बजेर 11 मिनट जाँदाको अवस्था हो यो। यसरी हावाहुरी सहितको पानी परिरहेको छ। यस्तै थप अपडेटका लागि हामीसँग जोडिरहनुहोला। चितवनमा लामो समयपछि यसरी हावाहुरी सहित पानी परेको छ। हामीसँगै जोडिनुहोला र नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।